2 वर्षअघि नेपालमा सार्क शिखर सम्मेलन हुँदै गर्दा माइतीघरदेखि पुरानो बानेश्वर जाने सडकको सुन्दरता हेर्न लायक थियो। बिरुवा नभई रुख नै रोपेर सडकको दायाँ बायाँ सुन्दर पारिएको थियो भने सडकमा दैनिक पानी हालेर सफा गर्ने काम हुन्थ्यो, जसका कारण सडकमा धुलो देख्नै मुस्किल हुन्थ्यो। तर यति बेला यो सुन्दर सडकको अवस्था फेरि उस्तै भएको छ। माइतीघरबाट कोटेश्वरसम्म पुग्दा सडकभरि धुलोको साम्राज्य पाइन्छ। सडक विभागको जिम्मामा रहेको यस सडकमा बेला बेलामा माटो सोर्ने काम त हुन्छ, तर बढारेको माटो फेरि त्यही सडकको छेउमा राखिन्छ, जसका कारण उक्त माटो फेरि सडकमा आइपुग्छ र धुलो उड्न सुरु गर्छ। यता माइतीघरदेखि सडकको दुई भागमा बगैँचा बनाएर रुख रोपिएको छ। यस बगैँचाको हेरचाहको जिम्मेवारी नेपाल टेलिकमले लिएको छ, जसबाबत उसले त्यस स्थानमा सित्तैमा आफ्नो विज्ञापनको बोर्ड पनि राख्ने गरेको छ। टेलिकमले बेला बखत उक्त स्थानमा रोपिएका बिरुवाहरूको कटानी पनि गर्छ, तर उसले बिरुवा कटानी गरे पनि कटानीपछि निस्किएको घाँसको भने व्यवस्थापन गर्दैन र यसरी बगैँचामै छोडिदिन्छ, जसका कारण एकातिर बगैँचामा रोपिएको दुबो मर्छ भने त्यो फोहोरले बगैँचा झनै कुरूप बन्छ। आखिर फोहोर व्यवस्थापनको जिम्मा कसको हो त? महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की भन्छन्, सरकारवाला निकायले काम गरेनन्।
सडक विभागले सडकको धुलो सोरेर बिच बाटामा लगेर चाहिँ राख्दैछ, कुनामा साइडमा लगेर चाहिँ थुपारेको छ। त्यो त तत्कालै उहाँहरूले त्यो त उठाइहाल्नुपर्छ। त्यही फेरि फोहोरलाई चाहिँ फेरि गाडीले त्यो टायरले फेरि त्यो सडकमै ल्याउँछ, पानी पर्दा त्यो फेरि सडकमै बग्छ। यो त एकदम गलत भएको छ। सम्बन्धित निकायले त्यसलाई चाहिँ एकदम यो चाहिँ जसले त्यो सडक चाहिँ अब सफा हो, त्यो धुलो बढाएको उहाँले तत्कालै हटाइहाल्नु पर्यो। त्यो जिम्मा नेपाल टेलिकमले लिएको हो। त्यहाँ चाहिँ सबै टेलिकमको त्यहाँ बोर्ड पनि राखेको छ। उहाँले त्यो काटेर त्यो सडकमा छोड्नु भएन, त्यो काटेर तत्कालै त्यो त हटाइहाल्नु पर्यो नि।
महानगरको सरसफाई र सौन्दर्यको जिम्मा महानगरपालिकाको मात्र होइन, यसमा सबैको सहयोग हुन आवश्यक छ। तर सरकारवाला निकायहरू जिम्मेवार नभइदिँदा राजधानीको मुख्य सडककै अवस्था दिनानुदिन बिग्रदो छ। अझ कुना काप्चा र भित्री सडकको अवस्था त झन् कस्तो भएको होला। त्यसमाथि मेलम्चीको पानी खुवाउने भन्दै काठमाडौँ उपत्यकाका मूल सडककै अवस्था यतिखेर दयनीय बनेको छ।